कहाँ गाड्ने हो यो?
यो चाहिँ हाम्रो उभौली पर्व, आज बुद्ध जयन्ती पनि हो। यहाँ परतिर चाहिँ आज उभौली पर्व विशेष गरेर चण्डी नाच राई जातिहरूको चाहिँ पल्लोपट्टि छ। यो चाहिँ हाम्रो लिम्बू जातिहरूको हो र यो पल्लोपट्टि चाहिँ तामाङ समुदायको यो पल्लोपट्टि। आज यहाँ चाहिँ विशेष सबैतिर चाहिँ यो आज कोटी हवनमा माथि धनुषकोटीमा व्यापक रूपमा याक्थुम्बाहरूको उभौली अनि तामाङ गुरुङ शेर्पा साथीहरूको चाहिँ बुद्ध जयन्ती।
तर यिनीहरूलाई पनि अलिकति इन्भल्भ चाहिँ गराउँदै गर्नुपर्छ क्या।
हाम्रा कन्काई नगरपालिका वडा नम्बर 5 का समाजसेवी छत्र सुब्बाजी पनि हुनुहुन्छ। के आज उभौलीको बारेमा केही भन्नुहुन्छ कि? अनि आज हाम्रो मेन आकर्षक भने चाहिँ हाम्रो फेदाङमा
कहाँ छ ओली चाहिँ यहाँ?
फेदाङमा हाम्रो सुरेन्द्र थोप्रा च्वाइँ, उहाँ चाहिँ श्रम अभियन्ता पनि हुनुहुन्छ।
यो यिनीहरू चाहिएन अब। यो त चोख्याउनुपर्छ है। कुकुर सुकुरकोले पानी चाहिँ अब
हाम्रो हिम्मत नेम्बाङज्यू। दाजु सेवारो।
सेवारो सेवारो।
दाजु सेवारो है।
सेवारो।
लिम्बूहरूको याक्थुङ, किराँत याक्थुङ सुमलुङ लिम्बूहरू जातिहरूको पूजास्थल भनेर लेखिएको छ। यो चाहिँ हामी लिम्बू जातिहरूको हो भने यता चाहिँ राई जातिहरूको चाहिँ यो आज उभौली चण्डीनाच भनेर पनि तपाईहरुलाई थाहा छ होला। यो चाहिँ उहाँहरूको हो। यो चाहिँ हाम्रो सबैको एकै ठाउँ छ। यता यहाँ पर चाहिँ संस्कृत पाठशाला। सेवारो ए सेवारो हजुर, सेवारो सेवारो लुगा के छ?
ठिकै छ हजुर।
यहाँ तलतिर चाहिँ यो तामाङ जातिको विशेष रहेको छ। यहाँ चाहिँ सबै भेला भइएको छ, सबै जात जातिको बुद्ध जयन्ती प्लस उभौली पर्वको लागि। अब यहाँ हाम्रो उभौली पूजाको सुरसार सुरु भएछ। चन्द्रकुमार थेबेज्यू सेवारो।
सेवारो हजुर, सेवारो सेवारो।
यहाँ हाम्रो चाहिँ पूजा स्थललाई चाहिँ सुरुवाती चरणमा सरसफाइ हिजै गरिएको थियो भने आज चाहिँ अब यो सुरुवातको लागि यसलाई के के भन्छन् हौ भनिदिनु पर्यो।
यसलाई युमा थेवा।
युमा थेवा भन्छ। ए यो विशेष, यसको विशेषता पनि भनिदिउ न।
यहाँ अब यो चाहिँ के भन्छ नि, अब युमा नै त देवी हो। त्यसले गर्दाखेरि अब यो उसले पूजा गर्ने आज चाहिँ चण्डी पूर्णिमा भन्छ।